नभन्नु होला, जहाँ पढे पनि कुरो एउटै हो है त। ल, कुरो एउटै हो, माविको नि त्यही हो, निमाविको नि त्यही हो, प्राविको नि त्यही हो है। कान्छा ठिक छ नि होइन? ल, अब हामी आज तालिम पढ्छौँ कान्छा, हुन्छ? अब लाइसेन्स कहिले खुल्छ भन्दा चाहिँ तिहार पछि खुल्छ लाइसेन्स। तिहार पछि जिरोबाट हो सर म भन्दा जिरो जिरो तालिमको तबाट सिकाउँला है त।
पनि त्यहीँबाट पढ्छु।
हुन्छ? कति ज्ञानी तिमी, लास्टै ज्ञानी रहेछौ नि कान्छा। ल, तालिमको तबाट क ख ग घ को त, त तमा आकार लाएर ता, त्यसै गरी ल र राम्रो म मिलेपछि तालिम बन्छ। जिरोबाट है साथीहरू, तालिम भन्नुभएको छ नि, तालिमको कुराकानी। अब तालिम भने के हो? तालिम भने के हो त? जुन कुरा हेर्नुहोस् है, तालिम त तालिम के तालिम? फेरि साथीहरू अब क ख ग पढायो भन्नु होला। तालिम ल कोदाली पाते त के। अब तालिममा चाहिँ के हो त तालिम भने? त्यहाँ तालिममा पनि अझै पेसागत विकास भन्ने टपिक हो तपाईँहरूको केही छैन कुराकानी है। ल तालिम फेरि साथीहरूले अब यो तालिम भने के हो त? ल तपाईँहरू भन्नु त, तालिम भने के हो? जुन कुरा हाम्रो दैनिक व्यवहारमा परिवर्तन हुन्छ, जुन नयाँ ज्ञान सिप र चाहिँ प्रवृत्ति सिकेर हामीले हाम्रो आफ्नो बानीमा परिणत गर्छौँ, त्यही हो तालिम। सिधा कुरा, सिधा कुरा भनेको हाम्रो आदत परिवर्तन गरेर होइन। मुख्य कुरा के हो भने ज्ञान सिप प्रवृत्ति आर्जन गरेर, प्रवृत्ति क्या, प्रवृत्ति आर्जन गर्नु वास्तवमा तालिम हो। मैले तालिम लिएँ भन्छौँ हामीले, ज्ञान सिप प्रवृत्ति आर्जन गर्नु चाहिँ तालिम भन्ने बुझिन्छ सिधा भाषामा भन्दाखेरि है। अझै भन्ने हो भने नयाँ ज्ञान नयाँ कुरा सिक्नु चाहिँ तालिम हो। नयाँ विषय वस्तु चाहिँ सिक्नु आर्जन गर्नु चाहिँ तालिम हो होइन। सिक्नु वा आर्जन गर्नु र त्यसलाई व्यवहारमा उतार्नु, आर्जन गर्नु, आर्जन गर्नु मात्रै होइन, व्यवहारमा उतार्नु, आफ्नो व्यवहारमा के गर्नु उतार्नु चाहिँ तालिम हो है। अझै भन्ने हो भने तालिम भनेको आफूलाई अपडेट गर्ने काम पनि हो, अध्यावधिक राख्ने काम पनि हो, आफूलाई के गर्ने अध्यावधिक गर्नु पनि हो, अपडेट गर्नु पनि हो तालिम भनेको। नयाँ कुरा जान्नु पनि रहेछ, नयाँ विषयवस्तु सिक्नु पनि रहेछ, यो हो तालिम, विशेष सिधा तालिम भन्दाखेरि है। अब तालिम त तालिम साथीहरू, शिक्षक तालिम के हो त होइन? शिक्षक तालिम के हो त? ल हेर्नुहोस् त है, शिक्षकलाई तालिम दिने भन्छौँ हामीले होइन। तालिम भनेको वास्तवमा के हो भने केही कुरा सिक्यो भने त्यहाँदेखि तालिम हो होइन। अब सिकेर व्यवहारमा उतारियो भने तालिम हो। 11 12 को मूल्याङ्कन पढ्नु पर्दैन त, छोडिदिनुहोस्, त्यो सबै क्राइटेरिया आएको पनि छैन। 9 देखि 12 सम्म एउटै क्राइटेरिया हो है त। तालिम भनेको चाहिँ के हो त? शिक्षक तालिम भन्ने हाम्रो टपिक छ, शिक्षक तालिम भन्ने टपिक छ। अब हामीलाई एउटा क्वेसन राखिहालौँ, मलाई आइहाल्यो यहाँनिर है, एउटा क्वेसन राखिहालौँ। ल हेर्नुहोस् है, एउटा क्वेसन राखिहालौँ। जस्तै भनौँ न एउटा शिक्षक तालिमको होइन उच्चतम लक्ष्य तलका मध्ये कुन चाहिँ हो भनेर विगतमा एउटा क्वेसन सोधिसकेको छ। शिक्षक तालिमको चाहिँ उच्चतम लक्ष्य, उच्चतम उद्देश्य कुन हो भनेर भनेको छ होइन। शिक्षक तालिम दिनुको चाहिँ वास्तविक चाहिँ लक्ष्य कुन चाहिँ हो भनेर भनेको छ, उच्चतम लक्ष्य चाहिँ के हो भनेको छ। अब यहाँ अप्सनमा चाहिँ कस्तो कस्तो आएको थियो जिन्दगानीमा भने नि, नयाँ नयाँ चाहिँ नि ज्ञान सिप आर्जन गर्नु होइन, ज्ञान सिप के गर्नु आर्जन गर्नु, यो चाहिँ तालिमको उद्देश्य हो भन्ने हो। एउटा कुरा त्यो भयो होइन। नयाँ विधि होइन, नयाँ विधि भनौँ न, विधि भनेर थाहा छ नि तपाईँहरूलाई, त्यो तरिका, नयाँ विधि सामग्रीका बारेमा जानकारी राख्नु होइन, जानकारी राख्नु के गर्नु चाहिँ वास्तवमा तालिमको उद्देश्य हो भनेर भन्यो होइन।
अब अर्को कुरो चाहिँ के छ भने शिक्षकको आफ्नो शिक्षकले शिक्षकको चाहिँ शिक्षण व्यवहारमा सुधार गर्नु भन्यो होइन। शिक्षण व्यवहारमा के गर्नु? सुधार गर्नु भन्यो एउटा होइन, सुधार गर्नु भन्यो। अर्को चाहिँ के हो भने अर्को चाहिँ विद्यार्थीको सिकाइ उपलब्धि बढाउनु भन्यो होइन। विद्यार्थी सिकाइ उपलब्धि बढाउनु भन्यो। ल हेर्नुहोस् है त, विद्यार्थी सिकाइ उपलब्धि बढाउनु भन्यो। ल अब शिक्षक तालिमको उच्चतम उद्देश्य चाहिँ कुन चाहिँ हो जिन्दगानीमा? यस्तो क्वेसन आएको छ विगतमा है, आएको छ साथीहरू। ल के छैन, मिठो छ क्वेसन। शिक्षक तालिमको उद्देश्य के हो? वास्तव उच्चतम उद्देश्य भनेको मैले, तत्कालीन उद्देश्य होइन। यहाँ सुन्नुहोस् है, एउटा तपाईँलाई व्यवहारिक कुरा गर्छु ल। भात पकाउनुको उद्देश्य के होला भन्नुहोस्। सजिलो कुरो है, धेरै ठुलो कुरो छैन। भात पकाइरहनु भएको छ कति साथीहरू होइन? भात पकाउनुको उद्देश्य के हो? हेर्नुहोस् है, भात पकाउनुको उद्देश्य के हो? अप्सन ए समय सदुपयोग गर्नु, समय के गर्नु? सदुपयोग गर्नु। भात खानु हैन, खाना खानु पर्यो नि, भोक मेटाउनु हैन, अर्को सन्तुष्ट। अझै एउटा, अझै तपाईहरुलाई चाहिँ भात पकाइराख्नु भएको छ हैन, भातमा अर्काले अराएको मान्नु, अर्काले अराएको मान्नु। ल भात पकाउनु उद्देश्य के हो? भात पकाउनु भएको छ, पकाउँदै हुनुहुन्छ, जसरी हुन्छ भोक मेटाउनु पर्यो होइन। भात खाएर मात्रै भएर खानु उद्देश्य होइन, समय सदुपयोग गर्नु पनि उद्देश्य होइन। हाम्रो समय सदुपयोग गर्नु मात्रै हो त होइन। भात पकाउनुको उद्देश्य भनेको भोक मेटाउनु हो। पछि अहिले भोक लागेको हुन्छ त्यति बेला हो। त्यसै गरी शिक्षक तालिमको उद्देश्य भनेको चाहिँ ज्ञान सिप आर्जन गर्नु होइन, यो होइन। किन होइन? सिकेको कुरा त जब चाहिँ शिक्षकले आफ्नो व्यवहारमा लागू गर्छन्, लागू गरिसकेपछि विद्यार्थीको सिकाइ उपलब्धि मुख्य अप्टिमम लक्ष्य भनेको चाहिँ यो हो। उच्चतम लक्ष्य भनेको चाहिँ यस्तो हुन्छ क्या वास्तवमा तालिमको उद्देश्य चाहिँ। तालिमको उद्देश्य अलिकति बुझ्नुपर्छ साथीहरूले। यो हेर्नुहोस् है, नखाई भोक मेटिन्छ त भन्नुभएको छ। एउटाले चाहिँ यो वरदान मागे जस्तो हो क्या। एउटाले वरदान के मागेछ अरे? तपाईँहरूलाई एउटा कहानी थाहा छ कि छैन साथीहरू? एउटाले कस्तो चाहिँ कहानीमा एउटा मागेछ भने, अब त्यो पुरा चाहिँ मलाई आउँदैन, बिर्सेँ मैले होइन। हेर्नुहोस् है, एकजना चाहिँ एकदम ठुलो तपस्या गर्यो। त्यसपछि ठुलो तपस्या गरिसके पछाडि भगवान प्रकट भयो अरे। त्यसपछि ल चाहिँ बालक, तिमी एउटा मात्र वरदान माग्न सक्छौ, माग भनेछ। अब उसलाई के चाहिया रहेछ भने उसलाई धन पनि चाहिया रहेछ, उसलाई धन पनि चाहिया रहेछ, छोराछोरी पनि चाहिया रहेछ, श्रीमती पनि चाहिया रहेछ होइन, छोराछोरी पनि चाहिया रहेछ, सुन चाँदी पनि चाहिया रहेछ होइन, घर पनि चाहिया रहेछ। तर माग्नु पर्यो जम्मा एउटा होइन। हेर्नुहोस् है, माग्नु पर्यो चाहिँ जम्मा एउटा चिज माग्नु पर्यो। उसले के माग्यो होला? त्यस्तै हो।
अन्तिम गन्तव्य भनेको सर भात नखाए, भात खानुको उद्देश्य भात खानु मात्रै होइन। अगाएपछि उसले भात खाएन होला त, नखाइकन अगायो होला त, उसलाई आँखा पनि चाहियो हो, आँखा पनि अझै लगाएन, आँखा पनि भन्नुभएको छ एकजना साथीले। हो यो अब अलिअलि मलाई याद आयो है, यो आँखा पनि चाहिएको छ उसलाई होइन, तर उसले के माग्यो होला? यसले सबै चिज एकै चाहिँ वाक्यमा माग्यो होइन, के माग्यो होला तपाईँहरू सोचेर भोलि भन्नु होला। यो हो। त्यसै गरी भात नखाइकन अगायो होला त, भात खानु यसको उद्देश्य नै होइन, अगाउनु उद्देश्य हो के, टक्क अगाउनु चाहिँ यसको उद्देश्य होइन। त्यसैले जस्तो भनौँ न होइन, उसले घर पनि माग्यो, कुन चाहिँ माग्यो होला सर भन्नुहुन्छ अहिले होइन। त्यसैले भोकै मेटिसक्यो भने उसले खानै खाएन होला त, खाइसक्यो है। त्यसैले त्यसरी बुझ्नुपर्छ। यस्तो हुन्छ वास्तवमा तालिमको उद्देश्य चाहिँ के हुन्छ भने नि, यहाँ कुरा बुझ्नुपर्छ है साथीहरू। तालिमको तत्कालीन उद्देश्य हुन्छ एउटा, तत्कालै चाहिने उद्देश्य हुन्छ, जुन कुराको पनि तत्कालीन उद्देश्य हुन्छ। अर्को मध्यकालीन उद्देश्य हुन्छ, अनि एउटा चाहिँ दीर्घकालीन अथवा चाहिँ त्यो उच्चतम लक्ष्य हुन्छ क्या, उच्चतम उद्देश्य हुन्छ। यस्तो हुन्छ तालिमको, यसरी बुझ्नुपर्छ तालिमको उद्देश्यको सन्दर्भमा है। यो उद्देश्य, तालिमको उद्देश्य भनेको तत्कालीन उद्देश्य भनेको नयाँ कुरा सिक्नु नै हो, नयाँ ज्ञान सिप आर्जन गर्नु नै वास्तवमा तत्कालीन उद्देश्य हो, आर्जन गर्नु नै तत्कालीन उद्देश्य हो। र तालिमको अर्को उद्देश्य भनेको के हो भने तालिमले सिकिसकेको कुरालाई कक्षा कोठामा प्रयोग गर्नु, शिक्षकले आफ्नो व्यवहार परिवर्तन गर्नु अर्को उद्देश्य हो। शिक्षकले के गर्नु, व्यवहार परिवर्तन गर्नु, शिक्षण व्यवहार भन्छ है त्यसलाई चाहिँ, शिक्षण व्यवहार, शिक्षकले शिक्षण व्यवहारमा परिवर्तन गर्ने भन्छ, शिक्षण व्यवहारमा के गर्नु, परिवर्तन गर्नु अर्को उद्देश्य हो। भने उच्चतम लक्ष्य अथवा उच्चतम उद्देश्य भनेको चाहिँ के हो भने जसरी हुन्छ विद्यार्थीको उपलब्धि बढाउनु हो, विद्यार्थी सिकाइ उपलब्धि बढाउनु हो। जति शिक्षकले जानेर हुँदैन, विद्यार्थी सिकाइ उपलब्धि बढाउनु। यसरी तिनवटा तरिकाले हामीले हेर्नुपर्छ। तत्कालीन उद्देश्य के हो, मध्यकालीन उद्देश्य के हो र दीर्घकालीन अथवा उच्चतम लक्ष्य भनेको के हो भने यो हो। उच्चतम लक्ष्य भनेको सिकाइ उपलब्धि बढाउनु हो, विद्यार्थीको व्यवहार परिवर्तन गर्नु, हाम्रो व्यवहार परिवर्तन गर्ने होइन। यहाँ आइसक्यो साथीहरू, ल हेर्नुहोस्, एउटा यहाँ साथीले आइसक्नुभयो, यहाँ एउटा साथीले यहाँ एउटा कमेन्ट गर्नुभएको छ, मेरो श्रीमती र छोरालाई मेरो घरको सुनको खाटमा पैसाको सिरानी लाएर सुतेको देख्न पाऊँ भन्ने माया होला सर भन्नुहोस्। ल हेर्नुहोस्, कडा आयो नि त है, धेरै कुरा आइसक्यो यहाँ हेर्नुहोस्। मेरो श्रीमती र छोरालाई भनेपछि उसले श्रीमती पनि पायो, छोरो भनेपछि छोरो पनि पायो, अझै माइलो छोरो भनेको छ अरे, उसले तिनवटा छोरो चाहिएको छ होइन, तिनवटा सन्तान चाहिएको छ अरे, तिनवटा सन्तान।